पार्टी धारणा एउटै बनाउन दबाब दिन देशभरका जिल्ला सभापतिहरू बुधबार नुवाकोटको ककनीमा भेला भए। उनीहरूको एउटै चिन्ता थियो, अब पार्टीभित्रको गुटभन्दा नेतृत्व बलियो नबनाउने हो भने सशक्त काङ्ग्रेस बनाउन सकिन्न। तर विडम्बना, गुटगत राजनीति न्यूनीकरण गर्न नुवाकोटको ककनीमा जिल्ला सभापतिहरू छलफलमा जुट्दै गर्दा यता राजधानी काठमाडौँमा भने गुट भेलाको प्रतिस्पर्धा नै चलिरहेको थियो। यसअघि संस्थापन इतरका नेताहरूको गुट भेला हुँदै आएकोमा बुधबार भने सभापति शेरबहादुर देउवाले नै गुट भेला बोलाए। आफ्नो गुटको धारणा तय गर्न भन्दै आफ्नै निवास बुढानीलकण्ठमा भेला बोलाइएको थियो। स्रोतका अनुसार भेलामा देउवा क्याम्पका नेताहरूले आफ्नो गुट कमजोर नहुने गरी प्रस्तुत हुन सुझाव दिएका छन्। संस्थापन इतरको भेलाको भने कुनै टुङ्गो हुँदैन। कहिले कोइराला क्याम्प त कहिले गैर कोइरालाको भेला हुन्छ। 13औं महाधिवेशनमा रामचन्द्र पौडेलले नेतृत्व गरेको गुट अहिले एउटै छैन अनि कृष्णप्रसाद सिटौला समूह पनि गुट भेला गर्नेमा पछि छैन। देउवा छोडेको अर्जुन नरसिंह केसी, पूर्व महामन्त्री प्रकाशमान सिंहहरू अहिले पौडेलसँग पनि उति खुसी देखिँदैनन्। आफै सभापति हुने गरी गुट भेला गर्न थालिसकेका छन्। महामन्त्री शशाङ्क कोइरालाले पनि आफू निकटकाहरूसँग संवाद गरिरहेका छन्। मङ्गलबार मात्रै सुजता कोइराला निवासमा भेला भएका कोइराला समूहले बुधबार पनि गुट भेलालाई निरन्तरता दिएका छन्। बिहिबारदेखि केन्द्रीय समिति बैठक बस्ने भएकाले काङ्ग्रेसभित्र साँझ बिहान गुट भेलाको प्रतिस्पर्धा नै चलेको छ। उता जिल्ला सभापतिहरू भने गुटगत भन्दा पनि एउटै धारणा तय गर्न दबाब दिने हेतुले भेलामा जुटेका छन्। जसको कुरा सुन्ने पक्षमा नेतृत्वको कोही पनि देखिन्नन्। धेर थोर फाइदा त होला, तर जिल्ला सभापतिहरूको भेला फगत आत्मीयता बढाउनमै सीमित रहने सम्भावना ज्यादा छ।